ल नमस्कार सम्पूर्ण साथीहरूलाई। हामी चाहिँ आज जीके क्लासको हाम्रो एउटा नयाँ टपिक छ विज्ञान तथा प्रविधि भन्ने, हैन? विज्ञान तथा प्रविधि भन्ने टपिक चाहिँ आज नयाँ टपिक हामी सुरु गर्छौँ। र साथीहरू, आजै लोक सेवा आयोगको कार्यालयले लगायत विभिन्न प्रदेशका कार्यालयले पनि, प्रदेश लोक सेवा कार्यालयले पनि आफ्नो वार्षिक कार्यतालिका पब्लिस गरिसकेका छन्, जस अन्तर्गत तपाईँहरूको अब सुब्बाको भ्याकेन्सी चाहिँ खुल्ने नखुल्ने अब यो ऐनले पनि डिटरमाइन गर्छ, नभए पनि यता पाँचौँ तहका भ्याकेन्सीहरू खुलिरहेको हुन्छन्, चौथो अनि खरदारको खुलेको हुन्छ, चौथो तहको खुलेको हुन्छ, होइन? अनि सङ्गठन संस्थानहरूको चाहिँ पूर्व योग्यताको परीक्षाको पनि अब छिट्टै हुँदैछ। त्यसले गर्दाखेरि सबैको लागि काम लाग्ने यो कमन टपिक्स नै हो विज्ञान तथा प्रविधि पहिलो पत्र, जुनसुकै विधाको लागि पनि चाहिन्छ। टिएससीकोले पनि आफ्नो वार्षिक कार्यतालिका निकालिसकेको छ, त्यही अनुसारको तयारी गर्नको लागि हामी यो विज्ञान तथा प्रविधि है यो टपिक्समा चाहिँ रहेर हामी अब अगाडि बढ्छौँ। र अब यो विज्ञान तथा प्रविधि भन्ने बित्तिकै यसले चाहिँ हामीले यो भित्र के कुराहरू पढिन्छ भने जस्तो विज्ञानका कुराहरू, होइन, विभिन्न आविष्कारहरू, वैज्ञानिक र तिनीहरूका आविष्कारहरू, होइन, अनि विभिन्न कुन विज्ञानको कुन शाखालाई को अध्ययनलाई हामीले के भनिन्छ ती कुराहरू, होइन, केले अब विज्ञानका विभिन्न सामग्री स्रोतहरू त्यसले के मापन गर्दछ, त्यो मापनयोग्य कुराहरू, यिनै यिनै विषयको बारेमा चाहिँ हामी यो च्याप्टर अन्तर्गत रहेर हामी छलफल गर्छौँ। है ल, अब यो खास यो विज्ञान भन्ने शब्द के हो त भन्दाखेरि यो ल्याटिन भाषाको साइन्टिकाबाट आएको रहेछ है। यो विज्ञान शब्द होइन, यो विज्ञान भन्ने यो भाषा चाहिँ ल्याटिन भाषाको साइन्टिया भन्ने शब्दबाट आएको र जसको अङ्ग्रेजी अर्थ साइन्स हुन्छ र यसलाई नेपालीमा विज्ञान भनिन्छ, जसको अर्थ नलेज अर्थात् ज्ञान रहेछ भनेर बुझ्नु पर्यो। र सम्पूर्ण बृहत कुराहरूको एउटा ठोस अध्ययन ज्ञान भएको कारणले गर्दाखेरि यसलाई के भनिँदो रहेछ त, विज्ञान भनिँदो रहेछ। होइन, यो चाहिँ ल्याटिन भाषाको है, यो चाहिँ ल्याटिन भाषाको साइन्टिया है, साइन्टिया शब्दबाट आएको, हैन, जसको अङ्ग्रेजी अर्थ, जसको अङ्ग्रेजी भाषामा अर्थ साइन्स हुने भयो है, साइन्स हुन्छ। अर्थात् यसलाई चाहिँ नोलेज पनि भनिन्छ है, जसलाई हामीले नोलेज पनि भन्छ। त्यही भएर यसलाई चाहिँ के भनिन्छ भने विज्ञान भनेको क्रमबद्ध रूपमा कुनै पनि विषयवस्तुको बारेमा क्रमबद्ध रूपमा गरिने अध्ययनको एउटा विधा पनि होइन। यसले चाहिँ प्रत्येक पदार्थको पूर्ण अध्ययनको रूपमा दिन्छ। त्यही भएर यसलाई चाहिँ science is the systematic body of knowledge पनि भनिन्छ होइन। Science is the complete study of everything, सबै कुराहरूको विस्तृत रूपमा अध्ययन गर्नु त्यो पनि एउटा साइन्स नै हो। त्यसै गरी science is a heap of truth, अर्थात् यो सत्यको थुप्रो पनि हो अरे कि है। त्यही भएर विज्ञानलाई चाहिँ के भन्छ भने यसलाई सत्यको थुप्रो, किनभने सत्यलाई मात्र अङ्गीकार गर्छ विज्ञानले, तथ्यलाई मात्र अङ्गीकार गर्छ होइन, यसले चाहिँ भावनालाई अङ्गीकार गर्दैन भनेर भनिन्छ। त्यसैले यसलाई सत्यको थुप्रो पनि भनिन्छ है। यसरी यो भयो। अब अर्को अर्थमा अब विज्ञानको अब हामी अलिकति अगाडि बढाउँ। यसले चाहिँ अब अहिलेको क्षेत्रमा विज्ञानमा विभिन्न किसिमका प्रविधिहरू विकास भइरहेका छन् होइन है, विभिन्न क्षेत्रको विकास भइरहेको छन्। अब विशेष गरी अहिलेको जमानामा चाहिँ यो साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा जस्तो कम्युनिकेसनको कुराहरू विस्तार हुँदै गइरहेको छ होइन, इन्फर्मेसन टेक्नोलोजीको कुराहरू विस्तार हुँदै गइरहेको छ। त्यही भएर विज्ञानलाई गर्दाखेरि नै, विज्ञानको प्रभावले गर्दाखेरि नै अहिले विश्व नै एउटा गाउँमा परिणत भएको छ। ग्लोबलाइजेसन अथवा ग्लोबलाइजेसनको यो विस्तृतीकरणसँगै अहिले चाहिँ ग्लोबल भिलेज होइन, एउटा चाहिँ विश्व नै एउटा सानो गाउँ मा चाहिँ सङ्कुचित भएको जस्तो अर्थ बुझिन्छ होइन। ग्लोबल भिलेजको अवधारणा पनि विज्ञान तथा प्रविधिबाटै आएको। ल, अब नेपालमा नेपालमा चाहिँ विज्ञान दिवस प्रत्येक वर्ष मनाइने गरिन्छ हैन। नेपालमा 2070 सालबाट, 2070 को ल 2070 को असोज 1 गतेबाट है, असोज 1 गतेबाट विज्ञान दिवस मनाउन, राष्ट्रिय विज्ञान दिवस मनाउन सुरु गरियो। राष्ट्रिय विज्ञान दिवस मनाउन सुरु गरियो है। 2070 सालबाट चाहिँ राष्ट्रिय विज्ञान दिवस मनाउन सुरु गरिएको। र अब 2081 असोज 1 गतेको, अब हाम्रो 82 को त आइसकेको छैन, 2081 को नारा चाहिँ के रहेछ त? 2081 को नारा है, यो चाहिँ आदर्श वाक्य अथवा नारा चाहिँ के रहेछ भने विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि। विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि भन्ने यो आदर्श वाक्यको साथ चाहिँ 2081 को विज्ञान दिवस मनाइएको रहेछ। ल, यो त भयो हाम्रो सामान्य रूपमा नेपालमा विज्ञान दिवसको कुरा अनि विज्ञानको अर्थ है, यी कुराहरूतिर हामी गयौँ। ल, यो गर्नुहोस् त नि। ओके, ल अब जाउँ हामी विज्ञानका विभिन्न शाखाहरू अथवा विभिन्न विधाहरूको अध्ययन हैन। कुन विधाको अध्ययनलाई चाहिँ के भनिन्छ त विज्ञानमा अन्तर्गत? जस्तो विज्ञानलाई चाहिँ विशेष गरी यो बायोलोजी, फिजिक्स र केमिस्ट्री गरी तीनवटा प्रशाखामा विभाजन गरिएको छ र यो भित्र पनि थुप्रै यसका विधाहरू रहेका छन् र ती विधाहरूमा चाहिँ कुन विधालाई को बारेमा अध्ययन गर्नलाई चाहिँ के भनिन्छ, मुख्य मुख्य कुराहरूमा चाहिँ हामी छलफल गरौँ। जस्तो विज्ञानका विधाको अध्ययन, जस्तो हामी जीव विज्ञानको बारेमा अध्ययन गर्छौँ भने, यदि जीवको बारेमा अध्ययन गर्छौँ भने जीव विज्ञान, जीवको अध्ययन है, जीव विज्ञान भन्ने गरिन्छ। यसलाई चाहिँ हामी के भनिन्छ त? बायोलोजी हो। अर्को भौतिक विज्ञान, भौतिक अध्ययन, भौतिक वस्तुको अध्ययन, भौतिक वस्तुको अध्ययन अर्थात् भौतिक विज्ञान, जसलाई हामीले फिजिक्स भनेर भन्छौँ। त्यस्तै गरी रसायनको अध्ययन, रसायन शास्त्रको अध्ययन, जसलाई हामीले केमिस्ट्री भनेर भन्छौँ हैन। अब यी बाहेकका यी चाहिँ मुख्य शाखाहरू भए, यी बाहेकका अन्य प्रशाखाहरू पनि छन् हैन। जस्तो त्यस्तै गरी अब यी बाहेक हामीले अरू जान्नु पर्ने भनेको अब मुख्य मुख्य मात्रै भन्दैछु मैले, जस्तो वनस्पतिको बारेमा अध्ययन हैन, वनस्पति विज्ञान, वनस्पतिको अध्ययन अथवा वनस्पति विज्ञान, that is botany हैन। जीवहरूको अध्ययन भन्दा पनि जनावरको अध्ययन भनौँ है, जीव त आइसक्यो, जनावरको अध्ययन, जनावरको अध्ययनलाई चाहिँ के भनिन्छ हामी? जुलोजी भनेर भन्छौँ हैन। जनावरको बारेमा अध्ययन गर्ने शास्त्रलाई चाहिँ हामी जुलोजी भनेर भन्छौँ हो। हैन, हो भूगर्भको बारेमा, हो भूगर्भको बारेमा हैन, भूगर्भको बारेमा, भूगर्भको अध्ययन जियोलोजी। भूगर्भ भनेको हाम्रो पृथ्वीको सतहको भूगर्भ के है, जसलाई हामीले जियोलोजी भन्छौँ, नझुकिनु होला है। जुलोजी भनेको जनावरको अध्ययन, जियोलोजी भनेको भूगर्भको अध्ययन है। यो सामान्य दुईटामा चाहिँ अलिकति नझुकिनु होला होइन। ल हो, अब यसको चाहिँ अलिकति फरक हुन्छ, जस्तो कस्मोलोजी भन्ने छ एउटा, कस्मोलोजी होइन। कस्मोलोजी भनेको चाहिँ के रहेछ त भन्दाखेरि ब्रह्माण्डको अध्ययन है, ब्रह्माण्डको बारेमा अध्ययन चाहिँ कस्मोलोजी, ब्रह्माण्डको अध्ययन कस्मोलोजी। अर्थात् यतातिर आएर यो ब्रह्माण्डको चाहिँ कस्मोलोजी, तर स्पेसको अन्तरिक्षको एस्ट्रोनोमी भन्दो रहेछ कि है। एस्ट्रोनोमी यसरी फरक छ, एस्ट्रोलोजी र एस्ट्रोनोमी फरक छ है। फेरि एस्ट्रोनोमी भनेको अन्तरिक्षको विज्ञान, अन्तरिक्षको अध्ययन अथवा अन्तरिक्ष विज्ञान एस्ट्रोनोमी भने, ज्योतिष विज्ञान भनेको ज्योतिषहरूले अथवा भविष्यवाणी सम्बन्धी यसको बारेमा अध्ययन चाहिँ ज्योतिष विज्ञान। ज्योतिष विज्ञान चाहिँ एस्ट्रोलोजी भन्छ। एस्ट्रोनोमी भनेको अन्तरिक्षको अध्ययन रहेछ होइन। ज्योतिष विज्ञान भने फेरि एस्ट्रोलोजी भनेको चाहिँ फेरि के रहेछ त ज्योतिष विज्ञान रहेछ। यी दुईटामा चाहिँ टर्मिनोलोजी अलिकति फरक छ, ख्याल गर्नु होला। अब यस्तै गरी कोषहरूको बारेमा अध्ययन गर्ने चाहिँ साइटोलोजी भन्छ। कोषको अध्ययन साइटोलोजी, साइटोलोजी होइन, कोषको अध्ययन साइटोलोजी। अनि अर्को तन्तुको अध्ययन चाहिँ हामी हिस्टोलोजी भनेर भन्छौँ होइन। कोषको चाहिँ साइटोलोजी, तन्तुको बारेमा चाहिँ हिस्टोलोजी भनेर भन्छौँ। अनि यस्तै गरी ब्याक्टेरियोलोजी भनेको ब्याक्टेरियाको बारेमा, अरू चाहिँ लगभग नामैले पनि अलिकति बुझिन्छ है। ब्याक्टेरियोलोजी, ब्याक्टेरियाको अध्ययन चाहिँ ब्याक्टेरियोलोजी होइन। भाइरसको भाइरोलोजी, भाइरसको बारेमा अध्ययनलाई भाइरोलोजी होइन। फन्जाइकोलाई माइकोलोजी, फन्जाइको अध्ययनलाई माइकोलोजी है, फन्जाइको अध्ययनलाई चाहिँ हामी माइकोलोजी भन्छौँ। त्यस्तै गरी चट्टानहरूको बारेमा ए जीवावशेषको हो, जीवावशेष, जीवावशेष भनेको जीवहरूको अवशेषको बारेमा प्यालेन्टियोलोजी ए, यसलाई चाहिँ प्यालेन्टियोलोजी भनेर भनिँदो रहेछ। यो भयो हो, हो वंशाणुको बारेमा हो, यसमा सोधिरहेको छ हो वंशाणु, ए वंशाणु, वंशाणुको बारेमा अध्ययन गर्ने जेनेटिक्स, जेनेटिक्स भनेर भन्छौँ हैन। अनि मर्फोलोजी भनिन्छ अर्को। ए मर्फोलोजी भनेको जीवहरूको बनावट कि, ए मर्फोलोजी भनेको जीवको बनावट, जसलाई हामीले मर्फोलोजी भन्छौँ, जीवहरूको बनावटको बारेमा हो भने मर्फोलोजी हो। अहिले मैले ब्याक्टेरिया भाइरस त भने, तर यिनीहरू सबैलाई एकैचोटि भन्दाखेरि हामीले के भन्छ, यिनीहरूलाई सूक्ष्मजीव भनिन्छ नि। हो, सूक्ष्मजीव भनेको चाहिँ माइक्रोबायोलोजी है। सूक्ष्मजीव भन्यो भने माइक्रोबायोलोजी। ए सूक्ष्मजीव भनेको साना साना के हाम्रो आँखाले देख्न नसकिने हैन, हाम्रो नाङ्गो आँखाले देख्न नसकिने वस्तुहरूको बारेमा अध्ययन गर्न चाहिँ हामी माइक्रोबायोलोजी भन्छौँ। माइक्रो अर्गानिजमको बारेमा अध्ययन गर्ने विज्ञानको शाखा। ल ल यति नै गरौँ है त यसको। ल यति छ भन्नुहोस्, अनि त्यसपछि अनि हामी जान्छौँ। देखिएछ त, क्लियरै छ त? क्लियर नै आएको छ हजुरको होला, नत्र मैले अर्को यहाँ डिभाइस पनि हेरिरहेको छु, क्लियर नै छ है। प्यालेन्टियोलोजी कि PALENTIOLOGY, प्यालेन्टियोलोजी। ल अब यसपछि जाउँ हामी स्रष्टातर्फ हैन। जस्तो कसलाई विज्ञानको के भनेर चिनिन्छ त? त्यही फादर अफ साइन्स भनेर कसलाई चिनिन्छ, फादर अफ फिजिक्स भनेर कसलाई चिनिन्छ, फादर अफ केमिस्ट्री भनेर कसलाई चिनिन्छ, फादर अफ जुलोजी कसलाई चिनिन्छ, फादर अफ जियोलोजी कसलाई चिनिन्छ, फादर अफ माइक्रोबायोलोजी कसलाई चिनिन्छ, फादर अफ जेनेटिक्स कसलाई चिनिन्छ। यो भनेको विज्ञानको यी विधामा सबैभन्दा बढी अध्ययन गर्ने व्यक्ति को हुन् त, अथवा यो विधालाई चाहिँ विधाको बारेमा सर्वप्रथम खोज अनुसन्धान अन्वेषण गर्ने व्यक्तिहरू को हुन् त, ती स्रष्टाहरूलाई चाहिँ दिएको नाम हैन। जस्तो भाइरसको बारेमा पुरै अध्ययन गरेका छन् भने तिनलाई फादर अफ भाइरोलोजी हुने, जसले चाहिँ माइक्रो अर्गानिजमको बारेमा अध्ययन गरेर त्यसको अन्वेषण गरेर खोज अनुसन्धान गरेका थिए तिनलाई फादर अफ माइक्रोबायोलोजी हुने। जस्तो लुइस पास्चरले माइक्रो अर्गानिजमको बारेमा सबैभन्दा पहिला अध्ययन गरे, त्यसको भ्याक्सिनहरू पत्ता लगाए, त्यही भएर उनलाई फादर अफ माइक्रोबायोलोजी हुने हैन। अब अल्बर्ट आइन्स्टाइनले विज्ञानको क्षेत्रमा सबैभन्दा ठुलो आविष्कार एटोमिक बम हैन, त्यो सम्बन्धी अन्वेषण गरे, त्यही भएर यिनलाई फादर अफ साइन्स नै भनियो। फिजिक्सको क्षेत्रमा गुरुत्वाकर्षण बलका कुराहरू अनि चाल सम्बन्धी नियमहरू पत्ता लगाएको भएर आइज्याक न्युटनलाई फादर अफ फिजिक्स भनियो। यसरी आफ्नो आफ्नो क्षेत्रमा विभिन्न किसिमका खोज अन्वेषणहरू, अध्ययनहरू र त्यस सम्बन्धीका योगदानहरू दिएको कारणले विभिन्न वैज्ञानिकहरूलाई के गरिएको छ भने उनीहरू स्रष्टाहरूलाई चाहिँ त्यही विज्ञानका पिताका रूपमा हामीले सम्मान गरिएको छ है त। ल ल विज्ञानका विभिन्न विधाका स्रष्टाहरू, अर्थात् जसलाई हामी के भन्छ, विज्ञानका पिता पनि भनेर भन्छ। कुन विज्ञानका पितालाई के भन्छ? जस्तो फादर अफ साइन्स भन्यो, फादर अफ साइन्स, जसलाई विज्ञानकै पिता भनेर भनिन्छ अल्बर्ट आइन्स्टाइन है। यिनी रहेछन् अल्बर्ट आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइन है। अल्बर्ट आइन्स्टाइनलाई विज्ञानका पिता भनेर चिनिँदो रहेछ। त्यही फादर अफ फिजिक्स, जसलाई हामीले भौतिक शास्त्रका पिता पनि भनेर भनिन्छ, अर्का छन् फादर अफ फिजिक्स है सर आइज्याक न्युटन है, सर आइज्याक न्युटन। हामीले चाहिँ छोटकरीमा लेख्छु मैले आइज्याक न्युटन। त्यस्तै अर्का फादर अफ बायोलोजी अथवा जुलोजी दुइटैको बारेमा, जीव विज्ञान र प्राणीशास्त्र दुइटैको बारेमा चाहिँ अन्वेषण गरेको भएर एरिस्टोटललाई चाहिँ फादर अफ जुलोजी अथवा फादर अफ बायोलोजी भन्छ। फादर अफ बायोलोजी अर्थात् जुलोजी, यो दुइटैमा चाहिँ एरिस्टोटललाई नै चिनिन्छ है। दुइटै विज्ञानका पिताका रूपमा एरिस्टोटललाई नै चिनिन्छ। अर्को फादर अफ बोटनी है, father of botany, father of botany भनेको वनस्पति शास्त्रकोमा होइन, थियोफ्रेटस है, Theophrastus. Father of chemistry Robert Boyle, father of chemistry भन्यो भने रोबर्ट बोइल। यो चाहिँ मुख्य मुख्य शाखा भयो। अब यिनीहरूका विभिन्न प्रशाखाहरू मैले अहिले भनिसकेँ, जस्तो माइक्रोबायोलोजी भन्ने बित्तिकै हामीले लुई पास्चरलाई चिनिन्छ भनेर भनेको थिएँ मैले होइन। फादर अफ माइक्रोबायोलोजी भन्ने बित्तिकै है यो चाहिँ लुई पास्चरलाई चिनिन्छ होइन। अनि फादर अफ जेनेटिक्स भन्ने बित्तिकै मेन्डल है, फादर अफ जेनेटिक्स भन्ने बित्तिकै ग्रेगर जोहन मेन्डल होइन, ग्रेगर मेन्डल है। फादर अफ जेनेटिक्स भन्ने बित्तिकै ग्रेगर मेन्डललाई चिनिन्छ। अर्को फादर अफ ट्याक्सोनोमी, जसले चाहिँ ट्याक्सोनोमी भनेको वर्गीकरण गर्नु होइन, फादर अफ ट्याक्सोनोमी वर्गीकरणका पिता भनेर भनिन्छ होइन। ट्याक्सोनोमी भन्ने बित्तिकै कार्लसलाई चिनिन्छ होइन, कार्लस लेनस भन्ने चिनिन्छ फादर अफ ट्याक्सोनोमी, वर्गीकरण। ट्याक्सोनोमी भनेको वर्गीकरण गर्नु, जीवहरूको वर्गीकरण गर्नु है, जसले चाहिँ सुरुमा दुई वनस्पति र जनावर गरी दुई वर्गमा विभाजन गरेका थिए, तर पछि चाहिँ रोबर्ट एच व्हिटेकरलाई मानिएर अहिले चाहिँ पाँच जगतमा विभाजन गरिन्छ। तर कार्लस लिनसले चाहिँ सबैभन्दा पहिला दुई जगतमा वर्गीकरण गरेको भएर यिनलाई चाहिँ फादर अफ ट्याक्सोनोमी भनेर भनिन्छ, कार्लस लिनियस। ल त्यस्तै गरी अरू पनि जाउँ हामी, जस्तो फादर अफ आयुर्वेदिक अथवा आयुर्वेदा है, फादर अफ आयुर्वेदा भनेर धन्वन्तरीलाई चिनिन्छ है, फादर अफ आयुर्वेदा भनेर धन्वन्तरीलाई चिनिन्छ। फादर अफ जियोमेट्री है, father of geometry, father of geometry युक्लिड। ए फादर अफ जियोमेट्री भनेर हामी युक्लिडलाई चिनिन्छ। फादर अफ कम्प्युटर सुसाङ्ख्य यन्त्र होइन, कम्प्युटरलाई नेपालीमा सुसाङ्ख्य यन्त्र भनिन्छ, त्यो चाहिँ Charles Babbage. Father of computer Charles ब्याबेजलाई चिनिन्छ। फादर अफ कम्प्युटरलाई चार्ल्स ब्याबेज भनिन्छ। त्यसै गरी अब फादर अफ एक्सपेरिमेन्ट होइन, यो अलिकति फरक छ है। फादर अफ एक्सपेरिमेन्ट ए अथवा प्रयोगका पिता भन्यो भने आर्किमिडिज, आविष्कारका पिता भन्यो भने थोमस अल्भा एडिसन होइन। Father of experiment, father of experiment भन्यो भने यो चाहिँ फादर अफ एक्सपेरिमेन्ट भने आर्किमिडिज है। फादर अफ इन्भेन्सन, इन्भेन्सन आविष्कार भन्छ केलाई, आविष्कारका पिता भन्यो भने फेरि कसलाई रहेछ त? थोमस अल्भा एडिसन है। थोमस अल्भा एडिसनलाई फादर अफ इन्भेन्सन भनेर भनिँदो रहेछ। हस्, ल त्यसरी हो। फादर अफ इलेक्ट्रिसिटी जसले हामीले प्रिन्स अफ एक्सपेरिमेन्ट पनि भन्छ है। फादर अफ एक्सपेरिमेन्ट भने आर्किमिडिज, प्रिन्स अफ एक्सपेरिमेन्ट भन्यो भने त्यो चाहिँ माइकल फ्याराडे, जसलाई फादर अफ इलेक्ट्रिसिटी पनि भनिन्छ। फादर अफ इलेक्ट्रिसिटी अर्थात् जसले हामीले के पनि भनिन्छ father of sorry prince of experiment, prince of experiment पनि भनेको भनिन्छ, जसलाई चाहिँ हामी जुन त्यो चाहिँ को हुन्छ भन्दाखेरि माइकल फ्याराडे हो। फादर अफ इभोल्युसन हो, फादर अफ इभोल्युसन, इभोल्युसन होइन, क्रम विकासका पिता भनेको चाहिँ अथवा फादर अफ नेचुरल सिलेक्सन पनि भन्छ, क्रम विकास, प्राकृतिक छनौट आदि चाहिँ को हुन्छ भन्दाखेरि चार्ल्स डार्विन, चार्ल्स डार्विन। यिनै यिनै हुन् है त मुख्य मुख्य वैज्ञानिकहरू अथवा मुख्य मुख्य स्रष्टा भनेर हामी यिनीहरूलाई नै चिन्ने गरिन्छ। ल यसमा त अफ छ र छैन? छैन छैन। त्यो कि तपाईँहरूको धेरैको मेसेज आउँछ, त्यही भएर च्याट तपाईँहरूको चाहिँ च्याट विथ कोस्ट भन्ने आउँछ नि, हो त्यसमा चाहिँ मलाई केही कुरा सोध्नु पर्दाखेरि कोस्टमा गएर सोद्धाखेरि तपाईँहरूलाई सजिलो हुन्छ कि, त्यहाँबाट मैले चाहिँ तपाईँहरूको उत्तर दिन्छु।
ल हुन्छ। ल अब जाउँ हामी यो मुख्य मुख्य वैज्ञानिक र तिनीहरूको बारेमा है, तिनीहरूले के कस्ता इन्भेन्सन गरे, तिनीहरूलाई के के भनेर चिनिन्छ है, उनीहरूको आविष्कारहरू के के हुन् त, र तिनीहरूले चाहिँ अरू तिनीहरूका निकनेमहरू के के छन् त, यस्ता कुराहरूको बारेमा चाहिँ जाउँ हामी। मुख्य मुख्य वैज्ञानिकहरू जुन हाम्रो इक्जामको लागि अलिकति महत्त्वपूर्ण छन्, तिनैतिर चाहिँ हामी जाउँ है त। ल भ्याउनु होला है यो। ल एकजना वैज्ञानिक छन् आर्किमिडिज भन्ने, यिनी एकदमै पुराना वैज्ञानिक हुन्। यिनी चाहिँ ईसापूर्वका भनेको प्राचीन कालका वैज्ञानिकका रूपमा चिनिन्छ। यिनले ऊर्जाचापको सिद्धान्त पत्ता लगाए। यो ऊर्जाचाप भनेको कस्तो भने माथिबाट आउने जुन बल हुन्छ, माथिबाट लाग्ने, माथिबाट तलतिर लाग्ने बल जुन हामीले गुरुत्व बल भनेर भनिन्छ, त्यसको विपरीत लाग्ने बल हामीलाई ऊर्जाचाप भनिन्छ, जसले माथितिर धकेल्न सहयोग गर्छ। अर्को प्रिन्सिपल अफ फ्लोटेसन गरेको पनि पत्ता गरेका यिनले, भनेको प्लवनको नियम पत्ता लगाएका। भनेको कस्तो भने प्लवनता हुनु भनेको आफ्नो घनत्व है, कुनै पनि तरल पदार्थको घनत्वभन्दा कम घनत्व भएका वस्तु त्यो तरल पदार्थमा उत्रिन्छन्। अर्थात् एउटा अर्को चाहिँ आफ्नो तौल बराबरको वस्तुले यदि तरल पदार्थ विस्थापित गर्न सकेमा त्यो वस्तु चाहिँ तरल पदार्थमा उत्रिन्छ। जस्तो त्यही काठको लौरी, त्यत्रै साइजको काठको लौरी पानीमा के हुन्छ, उत्रिन्छ, फलाम डुब्छ। त्यो घनत्वको कारणले भयो, किनभने फलामको घनत्व बढी हुन्छ, डुब्यो, काठको घनत्व पानीको भन्दा कम हुन्छ, उत्रियो। अर्को फेरि के भन्छ भने त्यही फलाममा मात्रै जाँदाखेरि पनि त्यो लौरी चाहिँ डुब्यो, तर हेर्नु न ठुला ठुला जहाजहरू, पानी जहाजहरू त फेरि उत्रिरहेको हुन्छ नि पानीमा। त्यो चाहिँ कारण के हो भने आफ्नो तौल, त्यो पानी जहाजको तौल बराबरको पानी त्यसले विस्थापन गर्न सक्यो, तैरिएर हिँड्यो, लौरीले सकेन, डुब्यो। हो, यस्तो नियम पनि यिनै आर्किमिडिजले पत्ता लगाएका रहेछन्। त्यस्तै गरी अब पाइको मान हामीले म्याथमेटिक्समा पाई भनेर पढ्थ्यौँ होइन, 22/7 जसको मान, अनि यो सूर्य र चन्द्रमाको व्यास नाप्ने कुराहरू लगायतका कुराहरू चाहिँ यिनले पत्ता राखेका रहेछन्। हो ल आर्किमिडिज है। ल आर्किमिडिज है, यिनी ग्रिस देशका थिए, ग्रिस राष्ट्रका है, ग्रिस राष्ट्रका। यिनलाई हामीले फादर अफ एक्सपेरिमेन्ट भनेर चिनिन्छ भनेर मैले भर्खरै भनेको होइन, प्रयोगका पिता, फादर अफ एक्सपेरिमेन्ट पनि भनेर भनिन्छ। अब यिनले पत्ता लगाएका कुराहरू यिनको बारेमा जानुपर्दा जस्तै यिनले चाहिँ ऊर्ध्वचापको सिद्धान्त होइन, अपथ्रोस्ट है, अपथ्रोस्ट पत्ता लगाएका, प्लवनताको नियम पत्ता लगाएका, प्लवनको नियम पत्ता लगाएका। अर्को सापेक्षिक घनत्वको सिद्धान्त होइन, सापेक्षिक घनत्व भनेको पानी र दुईटा वस्तु बिचको घनत्व भनौँ न, पानीको मात्रै भन्नु पऱ्यो नि, दुईटा वस्तु बिचको घनत्वको चाहिँ तुलना, सापेक्षिक घनत्वको सिद्धान्त पत्ता लगाएका। अर्को उत्तोलकको सिद्धान्त, लोड इन्टु लोड दूरी बराबर इफोर्ट इन्टु इफोर्ट दूरी भनेर हामीले पढेका थियौँ होइन सफल कक्षामा। उत्तोलक हो, त्यो उत्तोलकको सिद्धान्त पनि यिनीहरूले पत्ता लगाएका रहेछन्। पाइको मान पत्ता लगाएका, पाइको मान कति हुन्छ? पाइको मान पाइ बराबर 22/7 पत्ता लगाएका रहेछन् यिनले होइन। त्यो मात्रै नभएर यिनले चाहिँ सूर्य र चन्द्रमाको व्यास नाप्ने, है सूर्य र चन्द्रमाको जुन यो व्यास हुन्छ त्यही नाप्नको लागि नै यिनले पाइको मान पत्ता लगाएका रहेछन्। त्यही भएर सूर्य चन्द्रमा आदिको चाहिँ व्यास नाप्ने कि चन्द्रमा व्यास नाप्ने तरिका। यही पत्ता लगाएका रहेछन्। अनि यसै गरी अर्को चाहिँ धेरै ठुला सङ्ख्याहरूलाई सानो आकारमा लेख्ने हैन, रोमनाइ सरी के अरे यसलाई चाहिँ हामी वैज्ञानिक सङ्केत पद्धति भनेर भन्छौँ नि हैन। ठुला ठुला सङ्ख्यालाई सानो आकारमा चाहिँ जस्तो मानौँ एक दस सय हजार दस लाख दस लाख करोड, एक करोड छ भने यसलाई कसरी लेख्न सकियो? 1 इन्टु 10 को पावर 7 यसरी लेख्न मिल्यो नि हैन। हो, यसरी लेख्न मिल्ने गरेर कि भनेको ठुलो सङ्ख्यालाई सानो आकारमा, ठुलो सङ्ख्यालाई सानो आकारमा लेख्ने विधि पत्ता लगाएका रहेछन्। कसले त भन्दाखेरि आर्किमिडिजले। ल ओके ओके ल गरोस् गरोस् है। आर्किमिडिज भन्ने बित्तिकै हामी यही कुराहरू बुझ्छौँ है, सापेक्षिक घनत्वको सिद्धान्त, उत्तोलकको सिद्धान्त। मुख्य जान्नु पर्ने भनेको सापेक्षिक घनत्व र वृत्तचाप चाहिँ एकदमै सम्झिनु होला। र कहिलेकाहीँ चाहिँ फादर अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ भन्यो भने पनि हामी कसलाई चिनिन्छ त भन्दाखेरि नै आर्किमिडिजलाई चिनिँदो रहेछ। ल अब अर्का वैज्ञानिक तिनको बारेमा थोरै मात्रैको कुरा गरौँ। निकोलस कोपर्निकस भन्ने है, जसले चाहिँ के अरे दूरबीन पत्ता लगाएर सूर्य केन्द्रीय सिद्धान्त प्रतिपादन गरेका, त्यति मात्रै जानौँ है। दुई नम्बरमा जस्तो यसको यिनको बारेमा अरू कुरा चाहिँ हामी ब्रह्माण्डको अध्ययनमा पढाउँला। निकोलस कोपर्निकस है, निकोलस कोपर्निकस यिनी कुन देशका थिए त भन्दाखेरि पोल्यान्डका। र यिनले पत्ता लगाएको भनेको सूर्य केन्द्र, यिनको मुख्य विषय उनी भनेको चाहिँ सूर्य केन्द्रित सिद्धान्त होइन, सूर्य केन्द्रित सिद्धान्त अर्थात् हेलियोसेन्ट्रिक थ्योरी भनेर भनिन्छ होइन यसलाई, हेलियोसेन्ट्रिक थ्योरी, हेलियोसेन्ट्रिक थ्योरी पनि भनेर भनिन्छ है। कहिले पत्ता लगाए त भन्दाखेरि 1543मा होइन, सन् 1543मा यिनले पत्ता लगाएको रहेछ। यो हेलियोसेन्ट्रिक थ्योरी अर्थात् सूर्य केन्द्रित सिद्धान्त भनेको के हो त भन्दाखेरि पहिला के थियो भने एउटा जियोसेन्ट्रिक थ्योरी भन्ने थियो पहिला, हेर्नुहोस् है, पहिला चाहिँ जियोसेन्ट्रिक थ्योरी भन्ने थियो थ्योरी, जसले चाहिँ कसले पत्ता लगाएका थिए त भन्दाखेरि क्लाउडियस पिटोलेमीले है, क्लाउडियस पिटोलेमी नामक एकजना वैज्ञानिकले चाहिँ पहिला यो जियोसेन्ट्रिक थ्योरी पत्ता लगाएका थिए। भनेको उनले चाहिँ सबैभन्दा सुरुमा यिनले यो भनेका थियो, जियोसेन्ट्रिक थ्योरीले के भन्थ्यो भने पृथ्वीलाई केन्द्रमा राखेर पृथ्वीलाई सूर्यले घुम्छ भनेर उनले भनेका थिए। सूर्य लगायत अन्य ग्रहहरूले, हाम्रो वरिपरिका ग्रहहरूले चाहिँ हाम्रो पृथ्वीलाई घुम्छ भनेर यो क्लाउडियस पिटोलोमीले दोस्रो शताब्दीतिर भनेका थिए र यसैलाई हामीले के मानिन्थ्यो, आधार मानिन्थ्यो, यसैलाई पत्याइएको थियो। तर पछि 16औं शताब्दीतिर आइपुग्दाखेरि 1543मा निकोलस कर्पनिकसले के गरे, सूर्य केन्द्रित सिद्धान्त प्रतिपादन गरे। उनले के भने भने वास्तवमा त के रहेछ भन्दाखेरि पृथ्वी सूर्यको वरिपरि घुम्ने रहेछ नि त, सूर्य पृथ्वीको वरिपरि होइन कि पृथ्वी चाहिँ सूर्यलाई केन्द्रमा राखेर सूर्यको वरिपरि पृथ्वी लगायत अन्य ग्रहहरू घुम्दा रहेछन्, त्यही भएर दिन र रात फरक परेको रहेछ, मौसम फरक परेको रहेछ भनेर भने। त्यो भनिसकेपछि यिनलाई के गर्यो भन्दाखेरि यिनको थ्योरीलाई चाहिँ मानिएन होइन। पछि ग्यालिलियो ग्यालिलीले चाहिँ टेलिस्कोप पत्ता लगाइसकेपछि त्यसलाई अलि बल्ल प्रचार गरियो, नत्र त्यो बेला चाहिँ त्यो थ्योरीलाई मानिएन। र नमानिसकेपछि अब त्यो बेलाको थ्योरीलाई चाहिँ धेरैले एक्सेप्टेड गर्न चाहेन। त्यही क्रममा अर्का एकजना वैज्ञानिक थिए जियोर्डिनो ब्रुनो भन्ने होइन। त्यही क्रममा अर्का एकजना वैज्ञानिक थिए जसको नाम थियो जियोर्डिनो ब्रुनो भन्ने वैज्ञानिक। ए यिनी जियोर्डिनो ब्रुनो भन्ने वैज्ञानिक यिनी चाहिँ कहाँका थिए? यिनी इटालीका थिए। ए यिनी इटालीका थिए र यिनले चाहिँ के गरे भने यो सूर्य केन्द्रित सिद्धान्त ठिक छ है, अरूले विरोध गरेको बेला यिनले ठिक छ है भनेको भन्ने गरे, जसको कारणले गर्दाखेरि यिनलाई के गरियो भन्दाखेरि जस बापत यिनलाई जिउँदै आगो लगाएर मारियो है। त्यही भएर यिनलाई पहिलो वैज्ञानिक शहीदका रूपले पनि चिन्ने गरिन्छ होइन। यिनलाई चाहिँ यिनको बारेमा जान्नु पर्दाखेरि कहिलेकाहीँ सोध्न सक्छ सूर्य केन्द्रित सिद्धान्त होइन, सूर्य केन्द्रित सिद्धान्त प्रतिपादन, सरी सूर्य केन्द्रित सिद्धान्तको प्रतिपादन निकोलसले गरे। तर यिनले प्रचार गरे बापत जिउँदै जलाएर मारिएको। मारिएको होइन, यिनलाई त्यो गरेको छ। त्यही भएर यिनलाई के भनिन्छ त भन्दाखेरि पहिलो वैज्ञानिक शहीदका रूपमा पनि यिनलाई चिनिँदो रहेछ। ए पहिलो वैज्ञानिक शहीदका रूपमा पनि यिनलाई चिन्न सकिन्छ जियोर्डिनो ब्रुनो भन्ने वैज्ञानिकलाई। ल ल हो, अब अर्का वैज्ञानिक छन् ग्यालिलियो ग्यालिली भन्ने। है ग्यालिलियो ग्यालिली जसले चाहिँ विशेष गरी एस्ट्रोनोमीको क्षेत्रमा बढी योगदान गरेका होइन, एस्ट्रोनोमीको बारेमा बढी अध्ययन गरेका ग्यालिलियो ग्यालिली भन्ने वैज्ञानिक। है 4 नम्बरमा ग्यालिलियो ग्यालिली।
यिनी पनि इटालीका थिए, इटालीका पिसा भन्ने ठाउँका होइन, यिनी पनि इटालीका वैज्ञानिक हुन् पिसा। यिनी चाहिँ यिनका पिता, ग्यालिलियोका पिता भिन्सेन्जो ग्यालिली भन्ने जुन चाहिँ गणितज्ञ थिए, यिनी गणितको बारेमा प्रख्यात गणितज्ञ थिए, गणितको बारेमा अध्ययन गर्ने अथवा सङ्गीतकार पनि थिए। र यिनैको प्रादुर्भावले गर्दाखेरि अथवा यिनैको एउटा पारिवारिक विरासतको कारणले गर्दाखेरि पनि ग्यालिलियो ग्यालिलीले यो गणित अनि सँगै यो एस्ट्रोनोमीको क्षेत्रमा बढी अध्ययन गर्न मन पराए र जसको कारणले गर्दाखेरि विश्वमा एउटा एस्ट्रोनोमीको क्षेत्रमा, अन्तरिक्षको क्षेत्रमा ठुलो विकास अथवा परिवर्तन ल्याउने वैज्ञानिकको रूपमा, ठुलो इन्भेन्सन गर्ने वैज्ञानिकको रूपमा ग्यालिलियो ग्यालिलीलाई चिनिन्छ। ल, यिनले चाहिँ एउटा लिटल ब्यालेन्स भन्ने पुस्तक लेखेका छन् होइन, लिटल ब्यालेन्स भन्ने पुस्तक लेखेका छन्। यिनको एउटा पुस्तक छ जसमा चाहिँ यो अन्तरिक्षको बारेमा विस्तृत रूपमा व्याख्या गरेको रहेछ है। लिटल ब्यालेन्स पुस्तक। लिटल ब्यालेन्स पुस्तकको लेखन गरेका रहेछ। यिनको आविष्कारहरूमा जस्तो यिनले धेरै आविष्कार गरेका छन्, जस्तो पेन्डुलमको, टेलिस्कोपको, तापमापक यन्त्र जसलाई हामीले तापक्रम मापक यन्त्र जसलाई हामीले थर्मोमिटर भनिन्छ, ज्यामितीय कम्पास होइन, अनि अर्को चाहिँ हाइड्रोस्टेटिक तराजु भनेको चाहिँ यसरी नाप्ने तराजुहरू, यिनीहरूको बारेमा चाहिँ यिनले पत्ता लगाए, यस्ता उपकरणहरू यिनले पत्ता लगाएका रहेछन् होइन, जस्तो पेन्डुलम, थर्मोमिटर होइन, अनि टेलिस्कोप है, टेलिस्कोपको बारेमा, ज्यामितीय कम्पास, ज्यामितीय कम्पास है आदि चाहिँ यिनले आदि चाहिँ यिनले आविष्कार गरेका है, आदिको आविष्कार यिनले गरेका छन्। त्यसै गरी अर्को भनेको पृथ्वी गोलो छ भनेर भन्ने वैज्ञानिक पनि यिनै हुन्। पृथ्वी गोलो छ भनी पत्ता लगाउने पनि यिनै हुन्। अनि चन्द्रमाको आफ्नै प्रकाश छैन भनेर भन्ने वैज्ञानिक पनि यिनै रहेछन्। चन्द्रमाको आफ्नै प्रकाश छैन भनेर पत्ता लगाउने वैज्ञानिक पनि यिनै रहेछन् होइन। अनि चन्द्रमाको सतहमा साना साना खल्ला उल्टी छन् भनेर पत्ता लगाउने पनि फेरि यिनै हुन् है। चन्द्रमाको सतहमा खल्ला उल्टी पत्ता लगाउने, जब यिनीहरूले टेलिस्कोपको आविष्कार गरे सबै कुराहरू पत्ता लगाए कि चन्द्रमाको सतहमा खल्ला खुल्ली भएको कुरा पनि यिनीहरूले पत्ता लगाएका रहेछन्। त्यति मात्रै होइन, सबैभन्दा ठुलो उपग्रह जसले हामीले गेनिमेड भनेर भनिन्छ नि होइन, गेनिमेड भनेको बृहस्पतिको उपग्रह जुन चाहिँ ठुलो ग्रह भनेर भनिन्छ त्यो पत्ता लगाएको पनि यिनीहरूले रहेछ है। बृहस्पतिको उपग्रह गेनिमेड पत्ता लगाउने वैज्ञानिक है। अर्को आकाशगङ्गा ताराहरू, आकाशगङ्गाको निर्माण धेरै ताराहरू मिलेर बनेको तथ्य पनि यिनीहरूले पत्ता लगाएका है। यस्ता कुराहरू को मुख्य आविष्कारको रूपमा हामीले ग्यालिलियोलाई चिन्छौँ होइन। एस्ट्रोनोमीका क्षेत्रहरूमा बढी चाहिँ तपाईँलाई चाहिँ अरू वैज्ञानिकले भन्दा एस्ट्रोनोमीको क्षेत्रमा बढी गरेको भनेको ग्यालिलियो नै रहेछ है। सुरु सुरुमा चाहिँ ग्यालिलियो नै एस्ट्रोनोमीको क्षेत्रमा अथवा अन्तरिक्षका क्षेत्रहरूमा यो चन्द्रमा र यस सम्बन्धी खोज अनुसन्धान चाहिँ बढी ग्यालिलियोले नै गरेका रहेछन्। ल। ल। होइन होइन। ल, अब अर्का वैज्ञानिक हुन् सर आइज्याक न्युटन, फिजिक्सका क्षेत्रमा पत्ता के अरे अध्ययन गर्ने। र आइज्याक न्युटनको कुरा गर्दाखेरि सबैभन्दा हामीले सम्झिनै पर्ने दुईटा कुरा छन्, एउटा चाहिँ चालको नियम र अर्को गुरुत्वाकर्षणको नियम है। यी दुईटा चाहिँ जान्नै पर्यो है। यिनले चाहिँ जब यिनी एउटा रुखको मुनि है, विशेष गरी स्याउको मुनि भनेर भनिएको छ, स्याउको रुख मुनि बसिरहेको बेलामा माथिबाट स्याउ खसेर उनको टाउकोमा लाग्यो र त्यही तथ्यमा आधारित रहेर किन तलतिर खस्यो होला भनेर उनले अध्ययन गर्दै गर्दै जाँदाखेरि उनले गुरुत्व बल पत्ता लगाएका रहेछन् होइन। गुरुत्वाकर्षणको नियम त्यही अनुसारको पत्ता लगाएका रहेछन् है। त्यसै गरी यिनले चाहिँ प्रकाशको किरण सातवटा रङ मिलेर बनेको हुन्छ, भिआइबिजी भिआइबिजी वाइओआर भनेर भन्छ, भिबगोयर होइन, violet, indigo, blue, green, yellow होइन, ओरेन्ज र रेड गरी सातवटा कलरहरू मिसिएर बनेका हुन्छन् भन्ने कुरा पत्ता लगाए। क्यालकुलस अथवा हिसाब है, हिसाब गर्ने पद्धति पनि यही आइज्याक न्युटनले नै पत्ता लगाएका रहेछन् है। यसै अब यिनले चाहिँ अरू भनेको विभिन्न प्रतिनिधित्व गरे, जस्तो यिनी इङ्ल्यान्डका थिए, संसदको प्रतिनिधित्व गरे यिनी सांसद पनि भएका रहेछन् होइन। रोयल सोसाइटी लन्डनको सदस्य भएका भनेको रोयल सोसाइटी लन्डन भनेको त्यहाँको प्रख्यात एउटा चाहिँ के भन्छ त्यसलाई, बुद्धिजीवीहरूको एउटा सोसाइटी है, एउटा चाहिँ समाज, त्यसको पनि सदस्य भएर काम गरेका होइन। अनि पछि गएर 1703मा चाहिँ त्यो सदस्य हुनुहुँदै पछि गएर चाहिँ फेरि रोयल सोसाइटी लन्डनको अध्यक्ष नै भएर चाहिँ आजीवन रूपमा काम गरे है। त्यही भएर यिनलाई चाहिँ सर उपाधि पनि दिएको रहेछ। यिनी कुराहरू जान्नु पर्यो है। सर आइज्याक न्युटन 1705मा चाहिँ यिनलाई सर उपाधि नामाकरण दिएको रहेछ है। यिनी कुन देशका रहेछन् त? इङ्ल्यान्डका रहेछन्। यिनका आविष्कारहरूमा यिनले चाल सम्बन्धी नियम पत्ता लगाएका रहेछन्। चालका तीनवटा नियमहरू, चालका तीन नियमको आविष्कार गरेको पनि यिनीहरूले रहेछ। जस्तो पहिलो नियम, दोस्रो नियम, तेस्रो नियम होइन भनेर हामीले भनिन्छ नि होइन, चाल सम्बन्धी नियमहरू। यी तिनटै नियम पत्ता लगाएको, इनर्सियाको नियम हो, अनि यो गति र स्थिर र चाल सम्बन्धी नियम, यिनी यिनी कुराहरू यिनले पत्ता लगाएका। यी चालका तिनवटा नियम भनौँ। गुरुत्वाकर्षण सम्बन्धी नियम है, गुरुत्वाकर्षणको नियम, गुरुत्वाकर्षणको नियम पनि यिनीहरूले पत्ता लगाएका रहेछन्। प्रकाशको किरणमा सातवटा रङ हुन्छ भन्ने, है। त्यसै गरी क्यालकुलस है, हिसाब भनेको हुन्छ हामीले, यो पनि आइजक न्युटन, सरी सर आइजक न्युटनले पत्ता लगाएका कुराहरू भयो। र यिनका दुईटा किताबहरू छन् है, प्रमुख कृतिहरू कहिले काहीँ सोध्न सक्छ, दुईटा जानुपर्छ हामीले। एउटा प्रिन्सिपिया भन्ने जुन चाहिँ ल्याटिन भाषामा लेखिएको रहेछ, 1687मा यिनले लेखेका। त्यसै गरी अर्को भनेको अप्टिक्स 1704मा लेखेको अप्टिक्स जुन चाहिँ इङ्ग्लिस भाषामा प्रकाशित भएका मुख्य कृति अथवा किताबहरू यिनका दुईटा है। एउटा प्रिन्सिपिया, यो प्रिन्सिपिया भन्ने 1687मा यो चाहिँ ल्याटिन भाषामा प्रिन्सिपिया। अनि अर्को चाहिँ अप्टिक्स भन्ने किताब है, अप्टिक्स भन्ने किताब यो चाहिँ कुन भाषामा लेखिएको रहेछ त? यो चाहिँ अङ्ग्रेजी भाषामा लेखिएको रहेछ। ल, त्यस्तो के रुल्स भनेको ठ्याक्कै यही छैन कि पहिलो नियम, दोस्रो नियम र तेस्रो नियम नै छ क्या नाम है। पहिलो नियमलाई इनर्सियाको नियम पनि भनिन्छ होइन, अनि अर्को दोस्रोलाई चाहिँ अब चाल सम्बन्धी दोस्रो नियम नै भनियो। तेस्रो नियम भनेको चाहिँ कस्तो छ त भन्दाखेरि अब पहिलो नियमलाई चाहिँ यस्तो भयो, पहिलोले इनर्सिया जनाउँछ। इनर्सिया भनेको वस्तु जुन अवस्थामा छ त्यही अवस्थामा रहिरहनु खोज्ने। अर्कोले चाहिँ प्रवेग र बल सम्बन्धी, दोस्रोले प्रवेग र बलको सम्बन्ध भने तेस्रोले चाहिँ के गर्छ त भन्दाखेरि तेस्रो नियम भनेको चाहिँ बराबर क्रिया तर विपरीत प्रतिक्रिया भन्ने भन्छ क्या त्यसलाई है। तेस्रो नियम भनेको बराबर क्रिया तर विपरीत प्रतिक्रिया भन्छ कि है। जस्तो मानौ मान्छे पौडी खेल्दाखेरि के हुन्छ, हातले चाहिँ चाल गर्दाखेरि, पौडी खेल्दाखेरि जुन चाल गरिन्छ त्यो बेलामा मानिस अगाडि आउँछ, त्यो क्रिया भयो। मानिस अगाडि आएको कारणले गर्दाखेरि पानी पछाडि धकिन्छ, त्यो चाहिँ के हो त? प्रतिक्रिया हो। ल, अर्का वैज्ञानिक जोन डाल्टन भने यिनी पनि इङ्ल्यान्डकै वैज्ञानिक रहेछन् है। यिनको मुख्य काम भनेको त परमाणविक एटमिक स्ट्रक्चर, एटमहरूको अथवा परमाणुहरूको संरचनाको बारेमा अध्ययन गर्ने वैज्ञानिक होइन, जसले हाइग्रोमिटर पनि पत्ता लगाएका है। हाइग्रोमिटर भनेको पानीको आर्द्रता हो है, जोन डाल्टन। ल हुन्छ हुन्छ गर्नुहोस् है। जोन डाल्टन हो, जोन डाल्टन यिनी पनि इङ्ल्यान्डकै वैज्ञानिक रहेछ है। यिनले चाहिँ पारमाणविक रचनाको बारेमा अध्ययन गरेका, पारमाणविक रचना, एटोमिक स्ट्रक्चर, संरचना भनौँ न, रचना नै संरचना।
है, एटोमिक स्ट्रक्चरको बारेमा यिनीहरू। अर्को चाहिँ अपूर्ण चापको सिद्धान्त, Dalton's law of partial pressure भन्छ कि हाफ प्रेसर है, अपूर्ण चापको सिद्धान्त, जसलाई हामी Dalton's law of partial pressure भन्छौँ, Dalton's law of partial pressure भनेर भनिन्छ। अर्को चाहिँ हाइग्रोमिटर, तिनवटा कुरा है। डाल्टन भन्ने बित्तिकै हाइग्रोमिटर है, जसले चाहिँ हामीले यो चाहिँ धेरैचोटि आएको छ है, यो ल अफ पार्सियल प्रेसर र एटोमिक स्ट्रक्चर है, यो धेरैचोटि आएको छ। यो चाहिँ तपाईँले जोडा मिलाउमा आइरहेको हुन्छ कि साइन्टिस्टहरूको नाम चाहिँ है। हाइग्रोमिटरले चाहिँ पानीको आर्द्रता नाप्ने काम गर्छ, हावामा पानीको आर्द्रता मापन गर्ने यो उपकरण चाहिँ पत्ता लगाएका छन् जोन डाल्टन भन्ने बित्तिकै यिनै कुराहरूमा हामी जान्छौँ। हो, अर्का वैज्ञानिक छन् माइकल फ्याराडे भन्ने। यिनी पनि इङ्ल्यान्डकै रहेछ हैन, माइकल फ्याराडे, जसलाई हामीले विज्ञानका सरी विद्युतका पिता पनि भनेर भनिन्छ नि हैन, अर्थात् prince of experiment, father of experiment Archimedes, prince of experiment भन्ने बित्तिकै माइकल फ्याराडेलाई चिनिन्छ है। यिनी इङ्ल्यान्डका रहेछ, इङ्ल्यान्डका हैन। यिनलाई चाहिँ हामी के के भनिन्छ त, एउटा चाहिँ फादर अफ इलेक्ट्रिसिटी, हजुर ए फादर अफ इलेक्ट्रिसिटी, अनि अर्को प्रिन्स अफ एक्सपेरिमेन्ट पनि भनेर भन्छ है। दुईटै नामले चाहिँ चिन्छ। अब आविष्कारमा यिनले अब धेरै यो यिनको आविष्कार भन्ने बित्तिकै हामीले यो विद्युततिरको कुराहरू सुन्थ्यौँ होइन, जस्तो भोल्टाइक सेलहरू होइन, भोल्टाइक सेल भनेको ब्याट्रीहरू, जेनेरेटरहरू, अनि क्लोरिन ग्यास, ए क्लोरिन ग्यास, पानी तान्ने मेसिन है, वाटर पम्प, अनि बेन्जिन, यो पनि केमिकलै हो। अर्को कार्बन फ्लोराइड ग्यास है, पाराम्याग्नेटिजम, पाराम्याग्नेटिजम भनेको म्याग्नेटिजमको उल्टो भनेको चुम्बकत्वको अपोजिट है, डाइम्याग्नेटिजम पाराम्याग्नेटिजम, यी दुईटा कुराहरू हो है। अनि त्यसै गरी विद्युत विच्छेदन अथवा विद्युत लेपन है भनेको चाहिँ जस्तो हामीले सुनहरूमा जलप लगाउने भनिन्छ नि, तामाको जलप, सुनको जलप, चाँदीको जलप, हो यस्ता जलप लगाउने। अर्को विद्युत चुम्बकीय उपपादनको नियम भनेको बिजुलीबाट पनि चुम्बक उत्पादन गर्न सकिन्छ, ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छ। विद्युतबाट पनि हामी चुम्बक उत्पादन गर्न सक्छौँ भन्ने कुराहरू यी माइकल फ्याराडेले चाहिँ आविष्कार गरेका रहेछन् होइन। यिनका मुख्य आविष्कारमा जस्तो आविष्कार भन्ने बित्तिकै भोल्टाइक सेल, जेनेरेटर होइन, एकदमै जान्नुपर्ने यिनको। अर्को क्लोरिन, पानी, क्लोरिन, पानी तान्ने मेसिन, अनि बेन्जिन है, benzene, carbon fluoride, carbon fluoride, paramagnetism, diamagnetism आदि होइन, प्यारा म्याग्नेटिजम, त्यसै गरी डाइम्याग्नेटिजम है, अनि आदि चाहिँ यिनले आविष्कार गरेका। त्यसै गरी यिनले अर्को चाहिँ विद्युत विच्छेदनको सिद्धान्त अथवा विद्युत लेपन सम्बन्धी सिद्धान्त पनि प्रतिपादन गरेका होइन।
विद्युत विच्छेदन अर्थात् विद्युत लेपन सम्बन्धी सिद्धान्त। त्यस्तै गरी विद्युत चुम्बकीय उपपादनको सिद्धान्त मैले अहिले भने नि, विद्युत चुम्बकीय उत्पादन भनेको बिजुलीबाट चुम्बक उत्पादन गर्ने है, अस्थायी चुम्बक उत्पादन गर्ने। विद्युत चुम्बकीय उत्पादन सिद्धान्त पत्ता लगाए अर्थात् ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है, उत्पादन सिद्धान्तको नियम अर्थात् ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है, माइकल फ्याराडेमा सम्झिन्छु। John Dalton. ल अब यसपछि अर्का वैज्ञानिक छन्, विकासवादी सिद्धान्तका पिता पनि भनेर भनिन्छ, चार्ल्स डार्विन भन्ने। A man who dares to waste an hour of life has not discovered the value of life भनेको यो चार्ल्स डार्विनले भनेको छन्। भनेको चाहिँ जसले जीवनको समयलाई बर्बाद गर्छ उसले चाहिँ के गर्दैन भन्दाखेरि आफ्नो समयलाई पनि थाहा पाउँदैन है भन्ने कुराहरू यिनले भनेका रहेछन्। र अथवा यिनी चाहिँ एउटा बेगल नामक जहाज चढेर गालापागोस भन्ने टापुमा अध्ययन गर्न गएका रहेछन् इङ्ल्यान्डमा। र उनले त्यो बेला गर्दै जाँदाखेरि विभिन्न जीवहरूको वर्गीकरणको अध्ययन गरे र त्यसपछि पृथ्वीमा कसरी जीवहरूको उत्पत्तिको विकास भयो त भन्ने कुराहरू चार्ल्स डार्विनले पत्ता लगाएका रहेछन्। त्यही भएर यिनलाई फादर अफ इभोल्युसन पनि भनिन्छ, विकासवादी सिद्धान्तका पिता भनिन्छ। र यो सम्बन्धी यिनले चाहिँ मुख्य गरी एउटा यिनले तिनवटा किताबहरू लेखेका छन्। एउटा चाहिँ Origin of Species and Natural Selection भन्ने यिनको सबैभन्दा प्रख्यात कृति हो, सबैभन्दा पहिलो प्रख्यात कृति हो। त्यसपछि Verification of Animal and Plants under Demonstration भन्ने किताब पनि लेखे होइन। त्यस्तै गरी अर्को चाहिँ The Descent of Man and Selection in Relation to Sex भन्ने एउटा अर्को किताब लेखे। यी किताबहरू प्रसिद्ध छन् जसमा चाहिँ हामीले जान्न पर्ने भनेको Origin of Species and Natural Selection, जुन चाहिँ धेरैचोटि आएको प्रश्न पनि हो, कुन कसले लेखेका किताब भनेर होइन। प्रिन्सिपिया है, प्रिन्सिपिया भनेको यतातिर आएर न्युटनको भनिएको थियो होइन, यतातिर आएर फेरि चार्ल्स डार्विनको ओरिजिन अफ स्पेसिस है, यिनै जान। 8 नम्बरमा चार्ल्स डार्विन होइन। अब चार्ल्स डार्विनले चाहिँ के भन्छ त, यिनी चाहिँ विकासवादी, यिनलाई विकासवादी सिद्धान्तका पिता अथवा फादर अफ इभोल्युसन पनि भन्नु होइन। र यिनको मुख्य कृतिको रूपमा मुख्य यिनले चढ्ने जहाज, यिनले चढेको जहाजको नाम के रहेछ त? बेगल रहेछ। चढेको जहाज, यस्तो यस्तो कुरा आउँछ कि यिनकोमा चाहिँ चढेको जहाजको नाम बेगल, बेगल नामक जहाज चढेका रहेछन्। मुख्य कृति, महत्त्वपूर्ण कृति, मुख्य कृति तिनवटा छन्, जसमा हामीले एउटा चाहिँ एउटा मात्रै लेखिन्छु भने मुख्य चाहिँ मात्रै लेखिन्छु, The Origin of Species and Natural Selection. The Origin of Species and Natural Selection मुख्य कृति यिनको।
अब यिनको सिद्धान्तहरूमा चारवटा सिद्धान्त चाहिँ मुख्य चारवटा सिद्धान्तहरू छन्, त्यो कुरा हामीले एकदम जान्नै पर्ने हुन्छ। एउटा चाहिँ थ्योरी अफ नेचुरल सिलेक्सन होइन, प्राकृतिक छनौट भन्छ कि है। सिद्धान्तहरूमा थ्योरी अफ नेचुरल सिलेक्सन होइन, struggle for existence, struggle for existence है, struggle for existence, survival of the fittest, survival of the fittest, त्यसै गरी ओरिजिन अफ स्पिसिस। है। यी चाहिँ यिनका मुख्य मुख्य सिद्धान्तहरू छन्, यी चारवटा सिद्धान्त। ल। ल। ल, यसपछि अर्कोमा जाउँ हामी लुई पास्चर भन्ने अर्का वैज्ञानिक लुई पास्चर भन्नेतिर जाउँ हामी। ल। लुई पास्चर है, लुई पास्चर यिनी चाहिँ फ्रान्सका वैज्ञानिक रहेछन् है। यी लुई पास्चर भन्ने यिनी फ्रान्सका वैज्ञानिक रहेछन्। यिनलाई चाहिँ फादर अफ माइक्रोबायोलोजी पनि भनिन्छ। यिनले विशेष गरी सबैभन्दा पहिला माइक्रो अर्गानिजमको बारेमा अध्ययन गरे र अर्को भनेको यिनले रेबिज रोगको है भ्याक्सिन पत्ता लगाए, रेबिज रोगको औषधि उपचार जसलाई हामीले हाइड्रोफोबिया भनिन्छ रेबिज रोग भनेको त्यो पत्ता लगाए, क्षयरोगको औषधि पत्ता लगाए होइन। जम थ्योरी भन्ने यिनको एउटा सिद्धान्त छ। जम थ्योरी भनेको चाहिँ के हो भने कुनै पनि खुल्ला चिजमा बाट नै अथवा वस्तुहरूबाट नै के भन्दाखेरि त्यहाँ चाहिँ जमहरूको विकास भएको, जम भनेको कीटाणुहरू ब्याक्टेरियाहरू चाहिँ त्यसपछि विकास भएको भन्ने कुराहरू यिनले पत्ता लगाएका थिए। घाउ पाक्ने कारण चाहिँ ब्याक्टेरियाले गर्दाखेरि नै हो भन्ने होइन। अर्को पास्चराइजेसन सिद्धान्त है, पास्चराइजेसन सिद्धान्तमा यिनले के भनेका छ त भन्दाखेरि दुधलाई चाहिँ तरल पदार्थलाई 55 डिग्री सेन्टिग्रेडसम्म आधा घन्टा तताउने होइन, र त्यसलाई फेरि अनि त्यसमा रहेका जीवाणुहरू नष्ट हुन्छन् र नष्ट गरी प्रमाणित गरेका थिए, त्यसलाई हामीले पास्चराइजेसन भनिन्छ। र त्यसलाई फेरि सेलाउने विधि त्यो चाहिँ पास्चराइजेसन विधि भनेर लुई पास्चरले पत्ता लगाएका रहेछन्। रेबिज सुई पनि अब पास्चर के अरे रेबिजको बारेमा औषधि अथवा रेबिजको सुई यो सबै कुरा चाहिँ लुई पास्चरले गरेका कुराहरू होइन। लुई पास्चर भन्ने बित्तिकै हामी जम थ्योरी हो।
अब यस्तो छ, नासुको फर्म ओपन हुने नहुने कुरा चाहिँ यो अहिले होल्डमा नै छ है। अब यदि ऐन आयो भने, सङ्घीय ऐन आइहाल्यो, अब नयाँ निजामती विधेयक आइहाल्यो भने नासुको अब विज्ञापन खुल्दैन सङ्घीय, फेरि पाँचौँ तह त खुल्छ है, प्रदेशतिरको पाँचौँ तह नखुल्दैन, खुल्छ फेरि। र सङ्घीय नासु त पनि प्रशासन मात्रै, लेखा राजस्व र अनि त्यसपछि गएर लेखा राजस्व सरी राजस्व र परराष्ट्र चाहिँ फेरि खुल्छ फेरि, ए राजस्व र परराष्ट्र चाहिँ खुल्छ, तर प्रशासन खुल्दैन। जे होस् नासु चाहिँ यदि सङ्घीय निजामती विधेयक आइहाल्यो भने खुल्दैन, तर यदि हाम्रो मङ्सिर के अरे माघभन्दा अगाडि चाहिँ सङ्घीय निजामती विधेयक आएन भने नासु खुल्छ। त्यही भएर के हो भने यो जिके चाहिँ पढ्दै गर्नु, किनभने यो जिके त हामीलाई नासुलाई नै काम लाग्यो, खर्दालाई नै काम लाग्यो, यता संस्थानतिरको सबै इक्जामलाई काम गर्यो, चौथो पाँचौँ तहको प्रदेशका चौथो पाँचौँ तह सबैलाई काम गर्यो, बैंकिङ क्षेत्र सबैलाई काम गर्यो, शिक्षक सेवा आयोग सबैलाई काम गर्यो होइन, लोक सेवा आयोग शिक्षक सेवा आयोगले नै सम्पूर्ण परीक्षामा काम लाग्यो, त्यति बुझ्नुहोस्। त्यही भएर जिकेको त्यसमा पनि विज्ञान तथा प्रविधि सबै क्षेत्रमा छ, सबैको सिलेबसमा छ। ल अर्को घाउ पाक्ने कारण ब्याक्टेरिया, घाउ पाक्ने कारण ब्याक्टेरिया नै हो है भने ब्याक्टेरिया भएको भन्ने पत्ता लगाउने पनि लुई पास्चर नै रहेछ। अर्को क्षयरोगको औषधि, क्षयरोग अथवा टिबीको औषधि पनि यिनीहरूले बनाएका रहेछ, क्षयरोगको औषधि। अनि अर्को पास्चराइजेसन प्रविधि, मैले अहिले भनिसकेँ तपाईँलाई पास्चराइजेसन प्रविधि होइन, पास्चराइजेसन निश्चित तरल पदार्थलाई निश्चित तापक्रमसम्म उमाल्ने, तताउने र त्यसमा भएका जीवाणुहरू नष्ट पार्ने विधि पास्चराइजेसन, जसलाई हामीले पास्चर आफ्नै नामबाट दिए, पास्चराइजेसन प्रविधिको विकास। अब रेबिज रोग जसलाई चाहिँ हामीले हाइड्रोफोबिया पनि भनिन्छ, त्यसको औषधि र सुई पनि, रेबिज रोगको औषधि पत्ता लगाएका होइन, क्षयरोगको औषधि पनि यिनीहरूले पत्ता लगाएका रहेछन् है। यिनी यिनी कुराहरू चाहिँ हामी लुई पास्चरको बारेमा जानौँ। हो, अब चाहिँ अर्का वैज्ञानिक थिए अल्फ्रेड ओन हार्ड नोबेल है, अल्फ्रेड नोबेल भनेर भनिन्छ, स्विडेनका वैज्ञानिक, जसको नामबाट नै यिनको सम्पत्तिलाई नै के गरेको छ भन्दा यिनको सम्पत्तिको लागि कोषको रूपमा राखेर हाल चाहिँ नोबेल पुरस्कार दिने प्रचलन छ होइन, वर्षेनी छवटा विधामा नोबेल पुरस्कार पनि दिइन्छ है। यिनले चाहिँ मुख्य गरी रसायनविदले चाहिँ डाइनामाइटको आविष्कार गरेका, यिनको बारेमा अरू जान्नु परेन। अल्फ्रेड वासेल नोबेलको बारेमा, सरी बर्नार्ड नोबेलको बारेमा, स्विडेनका वैज्ञानिक हो अल्फ्रेड नोबेल, यिनी चाहिँ स्विडेनका रहेछन्। मुख्य यिनको बारेमा जान्नु पर्यो भनेको डाइनामाइट, एउटा डाइनामाइटको आविष्कार गरेका, एउटा डाइनामाइटको आविष्कार यिनको, र अर्को भनेको यिनकै सम्पत्तिलाई कोषको रूपमा राखी सन् 1901बाट, ए सन् 1901बाट नोबेल पुरस्कार वितरण अथवा स्थापना। ल ए यो चाहिँ अल्फ्रेड नोबेलको बारेमा भयो। हो, अब थोमस अल्भा एडिसन, अर्का वैज्ञानिक रहेछन् थोमस अल्भा एडिसन है।
अर्का वैज्ञानिक थोमस अल्भा एडिसन, जसलाई हामीले के भनिएको थियो त भन्दाखेरि फादर अफ इन्भेन्सन हैन, जसलाई चाहिँ आविष्कारका पिता भनेर भनिन्थ्यो। यिनले धेरै किसिमका आविष्कारहरू गरे हैन। यिनले चाहिँ अब पत्रिका बेच्दा बेच्दै नै रेलमा नै छापेर चाहिँ रेलमा नै बेचिने पत्रिका त्यस्तो पत्ता लगाएका रहेछन्। रेलमा चढ्दा चढ्दै त्यही पत्रिका छापेर त्यहीँ बेच्ने विधि प्रविधि त्यस्तो पत्ता लगाएका रहेछन्। यिनले चाहिँ यिनी यति धेरै आविष्कार गर्थे अरे कि आविष्कारमा तल्लीन भएको कारणले गर्दाखेरि यिनले आफ्नो नाम आफै बिर्सिन्थे अरे कि आविष्कारतिर ध्यान भएर आफ्नो नाम आफै बिर्सिने अरे यिनले हैन। यिनले चाहिँ मतगणना यन्त्र पत्ता लगाएका रहेछन् भने है, ग्रामोफोन बनाएका रहेछन्, चलचित्र क्यामेरा अथवा प्रोजेक्टरहरूको निर्माण गरेका रहेछन्, बिजुली चिमको निर्माण गरेका रहेछन्, विद्युत रेलमार्ग बिजुलीबाट चाहिँ रेलहरू चल्न सक्ने त्यस्तो मार्ग बनाएका रहेछन् होइन, विद्युतबाट चल्ने पेन अथवा जसलाई हामीले मेमोग्राफ भनिन्छ होइन, इलेक्ट्रिक पेन हुन्छ नि त्यस्तो मेमोग्राफ बनाएका, ब्याट्री बनाएका, स्टोरेज ब्याट्री है, अनि लाउड स्पिकर, धेरै कुराहरू चाहिँ यिनले बनाएका रहेछन् है। टेलिग्राम है, भनेको एकैचोटि दुई लाइनबाट चाहिँ समाचार पठाउन मिल्ने टेलिग्राम बनाएका, धेरै कुराहरू चाहिँ यिनले बनाएका रहेछन्। त्यही टेलिग्राम बनाएको भएर नै पहिलोपल्ट यिनले चाहिँ हेलो शब्द प्रयोग गरेका रहेछन् है। टेलिग्राम पत्ता लगाएको बनाएको भएर पहिलो पटक हेलो शब्द भन्ने पनि थोमस अल्भा एडिसन नै हुन्। थोमस अल्भा एडिसन कहाँका त? यिनी अमेरिकाका रहेछन् हैन। यिनको बारेमा जानुपर्दा चाहिँ यिनलाई चाहिँ आविष्कारका पिता, फादर अफ इन्भेन्सन पनि भनेर भनिन्छ हैन, फादर अफ इन्भेन्सन भनेर भनिन्छ। र यिनको एउटा विशेषता चाहिँ के थियो भने हामीलाई यो अस्ति खदारमा पनि आएको थियो प्रश्न, आफ्नो नाम आफै बिर्सने वैज्ञानिक, आफ्नो नाम चाहिँ आफै बिर्सने वैज्ञानिकका रूपमा पनि यिनलाई चिनिन्छ हैन। यिनले चाहिँ जीवनमा यति धेरै आविष्कार गरे कि यिनले अहिलेसम्म 1093वटा आविष्कार गरिसकेका रहेछन् अहिलेसम्म। र यिनले पहिलो पटक हेलो शब्द प्रयोग गरेका, हेलो शब्द पहिलो पटक प्रयोग गरेका रहेछन् यिनले हैन। अरू कुरामा जस्तो अब यिनले गरेका आविष्कारमा जस्तो मतगणना यन्त्र है, यिनले चाहिँ जस्तो मतगणना यन्त्र यिनीहरूले पत्ता लगाएका बनाएका, अर्को ग्रामोफोन, त्यो मात्र नभएर टेलिग्राम हैन, मतगणना यन्त्र, ए मागाटे भनेर सुन्नु पर्यो। अनि त्यस चलचित्र हैन, रिल सम्बन्धी कुराहरू के चलचित्र क्यामेरा प्रोजेक्टरहरू, चलचित्र क्यामेरा प्रोजेक्टर है, अनि बिजुली चिम, विद्युत चिम, अनि विद्युतीय रेलमार्ग, विद्युतीय रेलमार्ग, अर्को बिजुलीबाट चल्ने पेन हैन, विद्युतबाट चल्ने पेन, विद्युतबाट चल्ने पेन हैन, अनि स्टोरेज ब्याट्री, यो मात्र नभएर लाउड स्पिकर है, लाउड स्पिकर आदिको आविष्कार पनि यिनै थोमस अल्भा एडिसनले गरेका रहेछ। हो, हेलो शब्द हजुर। हुन्छ, आज यति गरौँ। बाँकी रहेका वैज्ञानिक र अरू कुराहरू चाहिँ हामी भोलिको क्लासमा गरौँला है त। हस्, आजलाई यति नै गरौँ। अब बाँकी रहेका वैज्ञानिकहरू है, केही वैज्ञानिकहरू छन्, मुख्य वैज्ञानिकहरू जस्तो स्टेफन हकिङकै बाँकी छ, अनि अल्बर्ट आइन्स्टाइनकै बाँकी छ होइन, अनि त्यस्तै गरी अटो अनको बाँकी छ है, अनि गुलिलियो, गुग्लिमो मार्कोनी, म्याडम क्युरी, यिनीहरूको बारेमा चाहिँ हामी भोलिको क्लासमा छलफल गरौँला। ल साथीहरू, ल आज यति नै गरौँ है त। केही छ भने चलचित्र क्यामेरा अथवा प्रोजेक्टर है, ल केही छ भने कमेन्ट गर्नु होला, नभए आजलाई चाहिँ यति गरौँ। Thank you.